किमजोङको सहरमा पनि नाम चलेको छ बालेनको। नेपाली युवा बालेनको टक्क सिसा खोल्दाखेरि ढ्याक्क बालेनको फोटो देखेको थियो। हेर्नु त्यहाँ उद्घाटन गर्दाखेरि हिरो बालेन ब्ल्याक ड्रेसमा, ब्ल्याक टोपीमा, दशरथ चन्द्र ठाकुर, यी उनका क्रान्तिकारी, यिनले गरेका थिए क्या राणासँग युद्ध। तिनै राणै जस्तासँग अहिले हामी युद्ध गर्दैछौँ।
एमाले काङ्ग्रेस बीपी कोइराला मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौँ भन्नुभयो। मैले चार स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान देख्नुभयो। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो भनेर एक दुई दिन अगाडि आएको स्ट्याटसले अहिले पनि सामाजिक सञ्जालमा चर्चा पिटिरहेको छ। रवि चुडालजी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई यो अवस्थामा के भन्न चाहनुहुन्छ?
यस्तो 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 हामी उहाँहरूका सन्तान हौँ, उहाँहरूका आत्मा हौँ। त्यो हिसाबले गर्दा हामी ओरिजिनल क्रान्तिकारी हौँ। बालेन भनेका त यो देशका हिरा हुन्, यो देशका जनताका मसिया हुन्, यो देशलाई चाहिँ धेरै अगाडि बढाउन आएका हुन् भने र बालेनको खुट्टा तान्नु, बालेनलाई कामबाट अवरुद्ध गर्नु, बालेन विरोधीलाई त ती त्यत्तिकै सिद्धिन्छन्, यत्तिकै सिद्धिसके त।
बालेन विरोधीलाई के भन्न चाहनुहुन्छ? ए, यत्तिकै सिद्धिन्छन्।
हिजो रोडमा हराउँ, अहिले हेर्नु न कसरी लाइन छ कबाडीहरूको।
जस्तो बालेन शाहको आज अन्तर्राष्ट्रिय जगतमा चर्चा भइरहेको छ।
चर्चामाथि बढी चर्चा, चर्चामाथि बढी चर्चा। हेर्नु आज विश्वमा किमजोङको सहरमा पनि नाम चलेको छ बालेनको।
ओहो, किम जोङको सहरमा
जहाँ एउटा भुसुनोको आवाज निक्लिँदैन त्यहाँ नेपाली युवा बालेनको टक्क सिसा खोल्दाखेरि ढ्याक्क बालेनको फोटो देखेको थियो। हेर्नु त्यहाँ उद्घाटन गर्दाखेरि हिरो बालेन ब्ल्याक ड्रेसमा, ब्ल्याक टोपीमा, हिजोका जुन शुक्रराज हाम्रा धर्मभक्त गङ्गालाल श्रेष्ठ, हाम्रो शुक्रराज शास्त्री अनि अर्को हाम्रो दशरथ चन्द्र ठाकुर, यी हुन् क्या क्रान्तिकारी, यिनले गरेका थिए क्या राणासँग युद्ध।
धर्मभक्त माथेमा शुक्रराज शास्त्री,
तिनै राणै जस्तासँग अहिले हामी युद्ध गर्दैछौँ। त्यो हिसाबले गर्दा पानी पिएर पनि गर्छौँ। बालेनजीका पाइला रोकिनेवाला छैनन्, बालेनका डोजर रोकिनेवाला छैनन्।
बालेन शाहका
पृथ्वीनारायण शाहका पालामा एकजना पाण्डे थिए भने आज बालेनका साथमा अर्का पाण्डे छन्। यसमाथि तपाईँ के भन्न चाहनुहुन्छ?
आज बालेन शाहको साथमा राजु पाण्डे हुनुहुन्छ।
अनि ओ पृथ्वीनारायण शाहका पालामा कालु पाण्डे, बालेनका साथमा राजु पाण्डे भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने लामो सास फेरेर मजाले आनन्दले घरमा सुत्दा हुन्छ हामीले।
बालेनको साथमा राजु पाण्डे।
किनभने देश र जनताको हितमा, देश र जनताको लागि जहिले पनि बलिदान दिन नेपालमा कोही न कोही आइरहेको हुन्छ भने हामी आफ्नो ज्यान गुमाउन पनि रेडी छौँ यहाँ। अब यो कुनै फरक पर्दैन हामीलाई नि। न्याय र अन्याय विरुद्ध न्यायालयले न्याय दिनु पर्यो, अन्यायलाई लगेर कालकोठरीमा हाल्नु पर्यो। जो अपराधी छ त्यसलाई सजाय हुनु पर्यो, जो अपराधै गरेको छैन त्यसलाई लगेर अदालतमा पेशी चढाउने पनि अधिकार छैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसैका लागि बालेनजी लड्नु हुँदैछ। आज जनताले सिंहदरबार धाउनु पर्दैन, आज नेपाली जनताले अदालतमा धाउनु पर्दैन। अब स्थानीयले नि घर घरमा अदालत पुर्याइदिन्छ, स्थानीयले घर घरमा गएर न्याय दिन्छ, स्थानीयले प्रत्येक व्यक्तिको जिम्मा लिन्छ। अगर यसरी नै बालेनहरू जन्मिँदै गए अरू बालेन पनि जन्मिनु पर्यो। काठमाडौँ मात्रै बनेर भएन, मेचीदेखि महाकाली बन्नु पर्यो। यो अभियान बालेनजीले चलाउन जरुरी छ र चलाइराख्नु भएको छ। हामी हिँडिराखेका छौँ, कुदिराखेका छौँ, हाम्रो रफ्तारलाई कसैले पनि अब रोक्न सक्दैन।
भनेको गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा, मेयर बालेन शाहले स्वतन्त्र सहरमा।
अनि फुटाउनलाई हेर्नु न, बालेन र रविलाई फुटाउन, उता पार्टी फुटाउन खोज्छन्, रुक्का मचाउँछन्, यता बालेन र रविलाई फटाउन खोज्छन्, उता हर्क साम्पाङ र रविलाई फटाउन खोज्छन्। यो फाटिनेवाला छैन। हामीसँग सबैको कुरा हुन्छ, हामी सबैको अभियानमा जोडिएका छौँ, हामी सबै नेतासँग जोडिएर हामी कुटनीति गरेर कुरा पनि गरिरहेको हुन्छ। ल यसो गर्नु पर्यो, उसो गर्नु। एमालेका नेतालाई पनि हामी भेट्छौँ, माओवादीका नेतालाई पनि भेट्छौँ, रासपाकालाई पनि भेट्छौँ, हाम्रा अभियान स्वतन्त्रलाई पनि हामी भेट्छौँ। हामी सबैसँग यही भन्छौँ, मिलेर एकजुट भएर नेपाललाई अगाडि बढाउँ भन्छौँ। बुझ्नुभयो नि? मैले केही दिन अगाडि मात्रै महेश बस्नेत, हाम्रो एमालेका पूर्व मन्त्री माननीय, उहाँसँग भेट्दा पनि मैले यही भनेको थिएँ, महेशजी हामी अब मिलेर अगाडि जानुपर्छ। नेपाल बर्बाद भइसक्यो, जनताहरू बर्बाद भइसके, छोराछोरी पढाउन सकिसकियो, खानेकुरा खान यति महँगाइ भयो, किनेर खान गाह्रो भयो। बालेन हर्क रवि जस्तो तरिकाले तपाईँ हामी निक्लिनुपर्छ भन्दा महेशजीले पनि के भन्नुभयो भने अब हाम्रो पार्टीमा रविजी बक्कैदा कारबाही हुँदैछ हामी नेतालाई पनि।
ए अब भ्रष्टाचारीहरूलाई एमाले पनि कारवाही गर्दैछ त्यसो भए।
त एमालेमा त कडा शासन बन्दैछ, एमालेमा यस्तो कडा शासन बन्दैछ तपाईँ आफै ठिस हुन्छ। त्यो हिसाबले गर्दाखेरि समय लाग्छ, एकैचोटि हुँदैन, समय लाग्छ। किन आज तपाईँको एउटा एमालेकै राम्रै नेता भनौँ न, अब हामीले त भक्तपुर त बालेकै छ महेश बस्नेतले, भक्तपुरमा त विकास गरेकै छ महेश बस्नेतले। आज महेश बस्नेतलाई पनि त दुर्गे पर्से जस्ताले बलात्कारी बनाइदियो नि। भोलिको दिनको प्रधानमन्त्री होइन महेश बस्नेत। युवा पुस्ता आउने, युवा आऊ भन्ने अनि एमालेलाई गाली गर्ने, एमालेलाई गाली नगर, एमालेका केही व्यक्तिहरूलाई गर, माओवादीलाई नगर, माओवादी बिगार्ने व्यक्तिलाई गाली गर।
तर आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध एमालेकै केही कार्यकर्ताहरू खनिएका छन्।
त खनिँदैन नि त। एमाले भित्र पार्टी प्रवेश गरेर छिया छिया बनाएर जालो जस्तो बनाउनेले त खुद एमालेको अध्यक्ष ओलीजीलाई पनि त टेन्सन दिएको छ नि। हिजो वामदेव गौतमले टेन्सन दिँदा तुरुन्त पार्टीबाट खारेज भयो, झलनाथ भयो, को भएन, सम्पूर्ण गृहमन्त्री पनि खारेज गरिदिए। तपाईँहरूले बुझ्नुभएको छ त। भने एमालेमा आफ्नै कानुन छ, ऊ आफ्नै सिस्टममा हिँड्दैछ भने बिग्रेको ठाउँलाई सुधार्नलाई टाइम लाग्छ।
मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु कि तपाईँले यति धेरै एमालेको गुणगान गाइरहँदा नेपाली सुन्नुहोस् न रविजी, नेपाली जनताले भन्न सक्छन् कि रविरत्न चुडाल के एमालेको कार्यकर्ता त होइन भनेर प्रश्न उठाउन सक्छन्, के भन्नुहुन्छ उनीहरूलाई?
मैले कसरी गुणगान गाएँ, कुरामा कुरा निक्लिँदा राम्रो। अब हेर्नु त तपाईँ, सुन्नु न, सुन्नु न, रविको कुरा गरो रासपाको झोले भन्छन्, बालेनको कुरा गरो बालेनको झोले भन्छन्, हर्कसँग साथ दिँदा त भेट्न जाँदा त मलाई आतङ्ककारी पनि बनाए, मलाई क्रिस्चियनको पास्टर पनि बनाए, मलाई गोरु बनाए, गाई बनाए। अब एमालेको नाम लियो भने एमालेतिर जानुभयो भने त अब मैले प्रचण्डजीले राम्रो काम गर्नुहुँदैछ, अहिले राम्रो विदेशीसँग कुटनीति गर्नुहुँदैछ, राम्रोसँग हिँड्नुहुँदैछ, युवा पुस्तालाई अगाडि साथ लिएर उथल पुथल पारेर हिँड्दै हुनुहुन्छ, बालेनजीलाई पनि साथ दिएको छ, रविजीलाई पनि साथ दिएको छ भनौँ भने ए यो प्रचण्डको झोले भनिदिन्छन्। हिजो प्रचण्डजीलाई ए प्रचण्डजी तपाईँले खराब गर्नुभयो भनेर हामीले आलोचना गर्दा किन कराउनुहुन्छ पनि यिनै मिडिया भन्थे, यिनै जनताले भन्थे। आज फेरि प्रचण्डजीले राम्रै काम गर्नुहुँदैछ प्रधानमन्त्रीज्यूले भन्यो भने यिनै जनताले हामीलाई झोले बनाइदिन्छन्। भने हामी कसका झोले बन्ने क्या? जनतामा चेतना आउनु पर्यो क्या? राम्रो काम गर्दा त राम्रो भन्नु पर्यो होला नि त मिडिया साहब। त नराम्रो काम गर्यो भने नराम्रो, राम्रो काम गर्यो राम्रो। नेतालाई त यही होइन जनताले भन्ने, नेताले राम्रो काम गर्यो भने जनताले राम्रो भन्छन्, नेताले नराम्रो काम गरे जनताले नराम्रो गरे भन्छन्। अब यति भन्न पाइँदैन र यो भन्न पाइँदैन भने चाहिँ यो चाहिँ मिडिया दाजुभाइहरूले नि अलिकति बुझ्नु होला। किनभने हामी आफ्नो घाँस खाएर लड्दैछौँ, कुनै नेताको खाएर लडेका छैनौँ, कुनै अभियन्ताको जसरी बिकेका छैनौँ। आफ्नो देशप्रेमी गरेर हर्क बालेन रवि अघि आऊ देश बनाऊ भनेर हिँडेको मान्छे हो रवि पौडेल।
जस्तो तपाईँले भन्नुभयो कि मेयर बालेन शाहलाई आज चौतर्फी रूपमा देशी विदेशी शक्तिहरूले चिन्दैछन्। आज विश्व बजारमा मेयर बालेन शाहको चर्चा परिचर्चा हुँदै गइरहेको छ।
यसरी नै हुनु पर्यो नि।
भोलिको नेपाली जनताले कमेन्ट गर्छन् कि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर, के भन्नुहुन्छ यो विषयमा?
आज तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नु न, आज म ढाँट्दिनँ, आज म अदालत मेरो बकपत्र थियो त्यही दुर्गे पर्सेले लगाएको केसमा, त्यही केसमा जाँदा कमसेकम म धेर भन्दिनँ 2000 जना मान्छे मसँग भेटे आज। सबैले के भन्छन्, हर्क बालेन आऊ रवि देश बनाऊ। रविजी तपाईँले बोलेका कुरा प्रत्येक कुरा हाम्रा मनमुटुमा लाग्छन्। कति बुढी आमाहरू आज अदालतमा मसँग भेट्नुभयो, कति युवाहरूले भेटे, कति युवतीहरूले भेटे। तपाईँको सोच, तपाईँको आफ्नो तपस, तपाईँको सिस्टम, तपाईँको बोली सम्पूर्ण कुरा ठिक छ, तपाईँ यसरी नै बढ्दै जानुहोला, अगाडि हामी साथ दिन्छ। मलाई भन्न थाले भने बालेनलाई कसैले छुन सक्ला, रविलाई कसैले छुन सक्ला, हर्कलाई, प्रचण्डलाई, ओलीलाई सक्ला? यिनको नेतृत्वमा युवा पुस्ता आएका छन्। बालेनले गरेको त राजनीति हो, एमालेकैले गरे पनि राजनीतिको राजनीतिक तरिकाले जाँदैछन्। हिजो ए कबाड भत्काउलास भन्ने कसरी ड्राङ कि ड्राङ हाने, कुन एमाले पार्टीले आएर रोको, कुन चाहिँ एमालेको कार्यकर्ताले आएर रोक्न सको त्यहाँ? भने अपराध त अपराध हो नि त। अपराधलाई लुकाउन खोज्ने अपराधी हुन्छ, जनताले बुझेका हुन्छन्। जनता चिल्लर जस्तो निक्लिँदैछन् रोडमा। हामी जस्ता व्यक्तिलाई अलिकति अराजकता मात्रै राज्यका कुनै अपराधीहरू, आतङ्कवादीहरूले गर्न खोजे भने ती आतङ्कवादीका घरभित्र घुसेर नेपाली जनताले छोड्नेवाला छैनन्। यो कुरा हामी तपाईँले विश्वास गर्न जरुरी छ।
कसैले पनि छोड्दैन
कसैले, किनभने लोकतन्त्र हिजो काङ्ग्रेसले 70 वर्ष अगाडि प्रजातन्त्र दिन्छु भनौँ, आज त्यही प्रजातन्त्र चाहिँ लोकतन्त्रको रूपमा आएको छ भने लोकतन्त्रका नेता त रवि बालेन हर्का आएका छन् भने यिनलाई पनि दिँदैन भने कि राजा ल्याउँ, एउटा राजा ल्याएर राखौँ, अनि बाहिर मिटिङमा बस्दा चाहिँ लोकतन्त्रलाई खतरा भयो, लोकतन्त्र बचाउँ भन्ने, अनि तपाईँको 22 वर्ष पछाडि आएर कोही राजा ल्याउँ भन्ने, यी सिस्टम सम्पूर्ण हटाउनुपर्छ। हामीले कुनै व्यवस्था होइन, यही व्यवस्थामा बसेर देशलाई परिवर्तनतिर लानुपर्छ, देशमा समृद्धि ल्याउनुपर्छ, नेपाली जनतालाई खुसी दिनुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। त्यही नै लोकतन्त्र हो। त्यही कारणले गर्दा लडेर ल्याएको व्यवस्था हो, लडेरै जाने हो, लडेरै लोकतन्त्र ल्याउने हो, जनताको खुसी ल्याउने हो।
तर आज नेपालमा भ्रष्टाचार व्याप्त भएको छ।
हेर्नु आज अदालतमा हेर्नु, चेक लिएर गयो तुरुन्त मुद्दा चल्छ, पुलिस चौकीमा तुरुन्त न्याय अन्याय एक सेकेन्डमा छुटिन्छ, अदालतमा त्यस्तै। आज सम्माननीय अदालतले न्याय कति राम्रो गर्दैछन् तपाईँ बुझ्नुहोस्। आज रविजीको केस हेर्नुहोस्, हिजो कोही दुई चारवटा मिडिया आएर रवि लामिछानेलाई हत्कडी लाग्दैछ। रवि लामिछाने त 84 सम्मका गृहमन्त्री हुन्, प्रचण्ड 84 सम्मका प्रधानमन्त्री हुन् र प्रचण्ड ओलीजी र रविजीले चाहिँ आउने 84मा चुनाव गरेर यो देशलाई नेपाली तारा बनाउने प्रचण्ड र ओलीको काँधमा जिम्मा छ। किनभने यो नेतृत्व त प्रचण्डले गरेको थियो नि त। 22 वर्ष हामीलाई पढ्न पाएनौँ, हामीले लेख्न पाएनौँ, हामी बाबुआमाको काखमा बस्न पाएनौँ भने अब पनि लोकतन्त्र आएन भने त फेरि झन्डुबाम हुन्छ नि त। त्यो हिसाबले गर्दा यो रफ्तार रोकिनेवाला छैन। रवि, म यति चाहिँ भनिदिन्छु कि सम्पूर्ण नेपाली जनताले बुझ्नुहोला, रविरत्न चुडाल मजाक होइन। बास यति भन्दै म बिदा माग्छु। Thank you. तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेन जस्ता धेरै आउनु छ, रवि जस्ता धेरै आउनु छ, यिनलाई त जन्माउने त ओली बा र प्रचण्डजीले हो नि त। उहाँहरूले के भन्नुभएको छ भने उथल पुथल जरुरी छ, उथल पुथल गराउने नै हो, उथल पुथल बिना त देश बन्दैन। त अस्ति एकचोटि प्रचण्डले उथल पुथल बनाउँदा त रवि गृहमन्त्री भयो नि त, भएनन् भने मलाई जहाँसम्म लाग्छ अब आउने 84मा ओली बा र प्रचण्डजीले, किनभने हेर्नु
आज प्रचण्डजीको उथल पुथल तपाईँलाई राम्रो लागिरहेछ।
म एउटा कुरा यस्तो हुन्छ, मैले प्रचण्डसँग मलाई रिस किन उठेको भने ए भाइ गु सोरेर खाइन्छ, झाडु लगाएर खाइन्छ, मतलब भएन। म के भन्न चाहन्छु भने ओलीजीका घरमा गएर प्रधानमन्त्री बन्ने अनि यता आएर काङ्ग्रेसको राष्ट्रपति बनाउने, यो कुरामा त हामीलाई त सहन सक्ने त क्षमतै थिएन नि, दिमागले कामै गरेको थिएन नि त्यतिखेर त। अब अहिले कम्युनिस्ट एक धारमा छ नि त, राजा महेन्द्रले ल्याएको पार्टी, सुन्नु न सुन्नु, एकदम ह्याप्पी, कम्युनिस्टको सिद्धान्त बोकेको, माओको सिद्धान्त बोकेको ओरिजिनल राष्ट्रियवादी रविरत्न चुडाल हो।
ए भनेको अहिले कम्युनिस्ट एक धारमा हुँदा रविरत्न चुडाल खुसी हुनुहुन्छ।
यो रवि चुडालले जिन्दगीमा कसैलाई खोट भन्ने चिज दिएको छैन। रवि चुडालले कुनै मानव अधिकार हरण गरेको छैन। रविरत्न चुडालले कसैको एक टक्का पैसा पनि खाएको छैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशको सिंहदरबारमा
आजको दिनमा प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
म एकदम सलोट छ उहाँलाई, किनभने उहाँले फेरि उथलपुथल गर्छु भनेको छ, प्रचण्डजीले फेरि उथलपुथल गर्छु भनेको छ, यहाँ गर्नु पर्यो उथलपुथल। अनि उहाँले अर्को शब्द के भनेको छ भने अब जति पनि मन्त्री र सभासद हुन्छन् यहाँ आएर निदाउने होइन, यहाँ आएर जुम्रा हेर्ने होइन, यहाँ आएर मुख बन्द गरेर बस्ने होइन। आवाज आज प्रचण्ड गणतन्त्र ल्याउने नेतृत्व गर्ने प्रचण्डले आवाज बुलन्द गर भनेका छन् र काम गर्न सक्छौ सिंहदरबारमा बस, काम गर्न सक्दैनौ घरमा गएर सुत। त भन्न खोजेको बुझ्नुभयो, नयाँ नयाँ युवा युवती आउनेवाला छन् सिंहदरबारमा।
ए अब पुराना नेताहरूको बाजा बज्दैछ त्यसो भए।
पुराना नेता भन्दा पनि पुराना नेतामा जो भ्रष्टाचारी छन्, जसले देशद्रोही मुद्दा हानेका छन्, जसले यो देशलाई चाहिँ 20 वर्ष पछाडि धकेलेका छन्, त प्रचण्डलाई त बुझ्नु पर्यो नि त। यही व्यवस्था ल्याएर चाहिँ भ्रष्टाचारको अन्त्य गर्छु भन्ने प्रचण्डकै नेतृत्व प्रधानमन्त्री कार्यकारी आफू हुँदा हुँदै नेपाली जनता रोएर हिँड्नुपर्ने, नेपाली जनताले न्याय नपाउनु पर्ने, 22 वर्ष पछाडि आउँदा पनि नेपाली जनतालाई यहाँ हजारौँ राजा जन्माएर चाहिँ सिंहदरबारमा सिंह जस्तै बनाएर राखेर त जहिले हुँदैन होला नि त। प्रधानमन्त्रीले पनि फेरि उनका पनि लिड फुस्काइदेला नि त जनताले। जनताभन्दा माथि त प्रधानमन्त्री होइनन् होला, राष्ट्रपति होइनन् होला, संविधान होइन होला, अदालत होइन होला। त्यो हिसाबले गर्दा जनताको आवाज बुलन्द छ र जनता एकजुट भएरै हिँड्छन्। यो कुरा विचार गर्नुहोस्। र केही व्यक्ति, अराजकता व्यक्तिहरूले हामी जस्ता व्यक्तिको आवाज रोक्नको लागि जेल हाल्न खोज्छन्। हिजो रविलाई पनि त्यही गरे, आज हामीलाई गर्दैछन्, तर हामी डराउनेवाला छैनौँ।
ए तपाईँ त
कसैले बलात्कारी लगाउँछन्, कसैले के भन्छन्, कसैले के भन्छन्, तर हामी क्लिन छौँ, हामी क्लियर छौँ। हामीलाई कसैको पावर चाहिँदैन, हामीलाई कसैको पहुँच चाहिँदैन। हामी सिधा न्यायालयमा छिर्छौँ, आफ्नो अन्याय र न्याय परेको चिज माग्छौँ। यही नै हाम्रो खुबी हो, यही नै लोकतन्त्र हो, यही नै नेपालीपन हो, यही नै नेपाल हो।
जस्तो आज नेपालमा यति धेरै भ्रष्टाचार व्याप्त भएको छ, अपराध व्याप्त भएको छ, होइन, दुराचार व्याप्त भएको छ।
हजुर हजुर
अबको दिनमा नेपाली जनताले 84मा चाहिँ सम्पूर्ण नयाँ युवाहरूलाई संसद भवनभित्र हेर्न चाहन्छन्, होइन?
हजुर।
पुराना नेताहरूलाई नेतृत्व तहबाट हटिदिएर युवाहरूलाई चाहिँ
यस्तो सम्पूर्ण युवा भन्दाखेरि पनि नेपाली जनताले राम्रा युवाको प्रोडक्ट गर्नु पर्यो। युवामा पनि कुटनीतिक हुनु पर्यो, राजनीतिक मात्रै भएर हुँदैन, राजनीतिक सँगसँगै कुटनीतिक जरुरी हुन्छ। त्यो हिसाबले गर्दा सबै युवा पनि राम्रा हुँदैनन्, सबै बुढा पनि राम्रा हुँदैनन्। हामीले मिलेर सिंहदरबारमा छिरिसकेपछि देश र जनताको हितमा काम हुनु पर्यो र स्थानीयले देश बनाउने हो, स्थानीयले देश चलाउने हो र न्याय पनि स्थानीयले। हामीले जानु पर्दैन अदालतको ढोका कुर्नलाई, हामीले जानु पर्दैन पुलिस चौकीमा, हाम्रा घर घरमा न्याय आउँदैछ, टेक्नोलोजी आएको छ, हात हातमा मोबाइल छ।
अह अह ए भनेको गृहमन्त्री रवि लामिछानेको कारण घर घरमा न्याय आएको छ। अब
न्याय किन आएको छैन? टेबलमा बसेर रातको 12 बजे पनि कसलाई टेन्सन छ भनेर तिनै रविजी आज मैदानमा निक्लिनु भएको छ, रोडमा निक्लिनु भएको छ, चौबारमा निक्लिनु भएको छ, सडकमा निक्लिनु भएको छ, प्रत्येक घर घरमा जानुभएको छ, निमुखा जनताको हितमा बुझ्नु भएको छ, रोपाइँ गर्न जानुभएको छ, गेम खेल्न जानुभएको छ, योगा गर्न जानुभएको छ। नेपाली जनताका वरिपरि नि एनी टाइम हेर्नु त, हप्तामा एकचोटि आफ्नो जिल्ला पुग्नुहुन्छ आफूले जितेको क्षेत्रमा। त सभासद भइसकेपछि त आफ्नो गाउँमा बस्ने हो नि त। एनी टाइम सिंहदरबारमा कोही जुम्रा हेरिरहेछन्, कोही दबाई खाएछन्, कोही निदाइरहेछन्, कोही लट्टिरहेछन्, कोही फट्टिरहेछन्, कोही बेचिरहेछन्, कोही भ्रष्टाचार गरिरहेछन् भने यस्ताको काम छैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। र तपाईँ हामीले एउटै कुरा के बुझ्नु पर्यो भने बालेन जस्ता युवा पुस्ता कमसे कम पनि हामीलाई सयौँ चाहिए, रवि जस्ता सयौँ चाहिए, हर्क साम्पाङ जस्ता सयौँ चाहिए। आज तपाईँहरू धरानमा कुनै पनि व्यक्ति सरुवा भएर जान मान्दैन, किनभने धरानमा भ्रष्टाचार अन्त्य भइसकिरहेछ। भोलि चाहिँ तपाईँको बालेन जस्तै एउटा झापामा जन्मियो भने दुर्गे प्रसाई जस्ता कहाँ भाग्लान्?
कहाँ भाग्छन् भनिदिनुहोस्?
कहीँ भाग्दैनन्। उसले बार बार भन्छ छेउमै इन्डिया छ, बोर्डरमा छेउमा, ऊ त भागिहाल्छ, उसले भनेकै छ त्यो कुरा।
भागिहाल्छन्। त्यसो भए
त्यो हिसाबले गर्दा दुर्गे प्रसाई पनि जेल जाँदै।
मामालाई भगाउन भान्जा जान्छन् कि जाँदैनन्?
हजुर,
मामालाई भगाउन भान्जा जान्छन् कि जाँदैनन्?
म त यो भागो भने सबैभन्दा पहिला एउटा कुरा के विचार गर्नुपर्छ भने दुर्गे प्रसाईको राजनीतिक विचारमा है, राजनीतिक विचारमा दुर्गे प्रसाईको लागि सबैभन्दा खतरनाक मै हो कि दुर्गे प्रसाईले जस्तो मलाई बलात्कार केस लगायो, अब त्यसमा थुन्न सकिरहेको छैन, अब त्यसले कुन न्यायाधीशलाई भन्ने हो, कुन अराजकता व्यक्तिलाई भन्ने हो, मलाई देखाओस् न, होइन? हिजो मलाई लगेर 2 दिन त थुनो, अब देखाओस् न। त्यो हिसाबले गर्दा पैसाका गड्डीमा अब यहाँ अदालत चल्दैन, पैसाका गड्डीमा न्यायालय बिक्दैन। अब नेपाली जनताको हितमा न्याय हुन्छ, अन्याय परेकालाई न्याय हुन्छ र जुन न्यायलाई अन्याय बनाएर हाल्ने त्यस्ता न्यायाधीशलाई पनि हामी कारबाही गर्छौँ। यो नेपाली जनताको आवाज हो, किनभने न्यायालय नेपाली जनताको हितमा बनेको हुन्छ। एउटा कोरा कागजमा लेखेर एउटा सरकारी वकिलले दिएको बयानलाई लिएर नेपाली जनता चाहिँ पूर्व पक्षमा जाने, नेपाली जनतालाई धलोटीमा हान्ने, यी चिज पनि हामी सिद्ध्याउँछौँ।